हेलो फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ। आज हामी तपाईहरुलाई 20 वटा विभिन्न फ्याक्टको बारेमा भन्न गइरहेका छौँ। कृपया भिडियो कस्तो लाग्छ हामीलाई कमेन्ट गरेर भन्नुहोला, साथै हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानल रोचक कुरालाई सब्स्क्राइब गरी सँगै रहेको घन्टीलाई पनि अन गरिदिनु होला, ताकि हामीले कुनै भिडियो अपलोड गर्ने बित्तिकै तपाईकोमा नोटिफिकेसन आओस्। नम्बर 20, जापान टेक्नोलोजीको क्षेत्रमा सधैँ अगाडि नै हुन्छ, चाहे त्यो बुलेट ट्रेन होस् या 5G। तर तपाईहरूलाई यो कुरा थाहा नहुन सक्छ, जापानमा 1 देखि 15 वर्ष उमेर पुगेका बच्चाहरूभन्दा घरमा पालिने पेट्स, कुकुर, बिरालोको सङ्ख्या धेरै रहेको छ। जापानमा बच्चाको सङ्ख्या 16.5 मिलियन छ भने घरपालुवा जनावर, कुकुर, पेट्स, बिरालोको सङ्ख्या 21.3 मिलियन रहेको छ। नम्बर 19, ओस्ट्रिच संसारको सबैभन्दा ठुलो चरा हो। यसको लम्बाइ 6 देखि 9 फिटसम्म हुन्छ भने यसको तौल 60 देखि 130 केजीसम्म हुने गर्छ र यो चरा 97 किलोमिटर प्रति घण्टाको स्पिडले भाग्न सक्छ। नम्बर 18, बैकल लेक जुन साइबेरियामा रहेको छ, यो संसारको सबैभन्दा गहिरो लेक हो भने संसारको 20% फ्रेस वाटर यही ठाउँमा पाइन्छ। नम्बर 17, चन्द्रमामा मान्छेद्वारा लगिएको युरेन, प्लास्टिक जस्ता 100 प्रकारका सामानहरू रहेका छन्, जसको तौल लगभग 800 किलोभन्दा धेरै रहेको छ। नम्बर 16, भाषाको कुरा गर्ने हो भने अहिले संसारभरिमा 6500 प्रकारको भाषाहरू बोलिन्छ र कुनै भाषा बोल्ने मान्छेको सङ्ख्या त 1000 भन्दा पनि कम्ती रहेको छ। संसारमा सबैभन्दा धेरै बोलिने भाषाहरूमा 3 नम्बरमा हिन्दी छ भने 2 नम्बरमा मन्डरिन चाइनिज र 1 नम्बरमा इङ्ग्लिस रहेको छ। नम्बर 15, तपाईहरू कुन हातले लेख्नुहुन्छ? कसैको दाहिने हातले लेख्ने बानी हुन्छ भने कसैको देब्रे हातले लेख्ने बानी हुन्छ। तर विकिपिडियाको रिपोर्ट हेर्ने हो भने संसारभरिमा 90% मानिसहरूले दाहिने हात धेरै प्रयोग गर्छन् भने 10% मानिसले देब्रे हातको प्रयोग गर्ने गर्दछन्। नम्बर 14, हात्तीको सुँडको कुरा गर्ने हो भने हात्तीले सुँडमा एकपल्टमा 12 लिटर पानीसम्म राख्न सक्छ भने 140 किलोभन्दा धेरै उठाउन सक्छ। नम्बर 13, यो पनि हात्तीकै बारेमा रहेको छ। एउटा हात्तीले एक दिनमा आफ्नो तौलको 4 देखि 7% खाना खाने गर्दछ भने अफ्रिकन हात्तीले एक दिनमा 150 किलोसम्म खाना खाने गर्दछन्। नम्बर 12, डल्फिन्सको सुन्न सक्ने क्षमता कुनै मानिसको भन्दा 7 गुणा धेरै हुने गर्दछ। नम्बर 11, मानिसको जिब्रोको कुरा गर्ने हो भने गुलियो, टर्रो, नुनिलो, तितो र मिठो स्वाद सबैभन्दा छिटो छुटाउन सक्छ भने जिब्रोको हरेक भागले यो स्वादहरूलाई छुटाउन सक्छ। नम्बर 10, सगरमाथामा वर्षेनी सयौंको सङ्ख्यामा मानिसहरू चढ्न जाने गर्दछन् भने कतिको मृत्यु समेत हुने गर्छ। तर तपाईहरूलाई यो कुरा थाहा नहुन सक्छ कि सगरमाथा चढ्नलाई 6500 मिटरको कुनै पनि शिखर चढेको प्रमाणपत्र तपाईले नेपाल सरकारलाई बुझाउनु पर्छ। त्यसपछि मात्र तपाईले सगरमाथा चढ्ने अनुमति पाउनुहुन्छ। नम्बर 9, हाम्रो नेपालका पेम्बा दोर्जेले मात्र 8 घण्टा 10 मिनटमा सगरमाथा चढेर 2004मा वर्ल्ड रेकर्ड बनाएका थिए। नम्बर 8, तपाईहरूले रातो सेतो कलरको कुखुरा त देख्नुभएकै होला, तर अयम सिमानी नाम गरेको कुखुराको रङ्ग कालो हुने गर्छ। यति मात्र नभएर यो कुखुराको भित्री भागहरू जस्तै मुटु, कलेजो, नसा, छाला सबै चिजहरू कालो हुने गर्छ, तर यसले दिने अन्डा भने सेतो हुन्छ र यो इन्डोनेसियामा पाइन्छ। नम्बर 7, कसैको घरमा पनि बेबीको जन्म हुनु निकै नै खुसीको कुरा हो। झन् ट्विन्स बेबी जन्मदा खुसी डबल भएर जान्छ। तर ट्विन्स बेबी जन्मने तथ्याङ्क हेर्ने हो भने अहिलेको समयमा हरेक 30वटा बेबीमा एउटा ट्विन्स बेबीको जन्म हुने गर्दछ। नम्बर 6, नोर्थ कोरिया र क्युबा देशमा तपाईले कोकाकोला खरिद बिक्री गर्न पाउनुहुन्न। त्यहाँको सरकारद्वारा कोकाकोला खरिद बिक्रीमा रोक लगाउनुका साथै कसैले बेचेको वा खाएको भेटेमा जेलमा हालिन्छ। नम्बर 5, माइक्रोसफ्ट त हामी सबैले सुनेकै छौँ। माइक्रोसफ्टको हेडक्वार्टर्समा संसारको सबैभन्दा सुनसान कोठा पनि रहेको छ। तपाई त्यहाँ जानुभयो भने तपाईले आफ्नो शरीरको नसाभित्र बगिरहेको रगतको आवाज समेत सुन्न सक्नुहुन्छ र यो कोठाको नाम the Guinness book of रेकर्डमा समेत लेखिसकेको छ। नम्बर 4, न्युजिल्यान्डमा एउटा ठाउँ छ जसको नाम 85वटा लेटर्स मिलेर बनेको छ। यो संसारको सबैभन्दा लामो ठाउँको नामले the Guinness book of रेकर्डमा समेत लेखिएको छ। नम्बर 3, 2004 देखि 2016 सम्म गरिएको एउटा रिसर्चमा अन्टार्क्टिकामा आजसम्मकै सबैभन्दा चिसो रेकर्ड गरिएको थियो, जुन -144 डिग्री फारेनहाइट रहेको छ। नम्बर 2, हामीहरू दाँत कुनै पनि खानेकुरा चपाउनुको लागि प्रयोग गर्दछौँ, तर डल्फिन्स भने आफ्नो दाँत कुनै पनि खानेकुरा चपाउन प्रयोग गर्दैनन्। डल्फिन्सको दाँत त हुन्छ, तर त्यो दाँतले माछाहरू या कुनै कुरा समाउन मात्र प्रयोग गर्दछन् र खानेकुरालाई नचपाइकन सिँगै निल्दछन्। नम्बर 1, स्याउ पानीमा हाल्नुभयो भने त्यो तैरने गर्छ, किनकि स्याउमा 25% हावा हुने गर्छ। सुन्दा अलि अचम्म लाग्यो होला। तपाईहरुले आजसम्म स्याउद्वारा बनाइएको कतिवटा परिकारहरू खानुभएको छ, कृपया हामीलाई कमेन्ट गरेर भन्नुहोला। र अर्को अचम्मको कुरा के छ भने संसारमा स्याउद्वारा बनाइएको 7500 भन्दा धेरै आइटम्सहरू पाइने गरिन्छ।